एका साथ दिनुपर्छ, लाइसेन्सै दिनुहुन्न भन्ने मान्छे होइन, तर सडकमा सवारी बोकेर जाने मान्छेलाई ट्राफिक नियम पालना गर्ने तरिकाहरू थाहा हुनुपर्छ, राम्रोसँग सवारी सञ्चालन गर्न सकेपछि मात्र दिनुपर्छ भन्ने कुरामा चाहिँ म अडिग छु। बुवा आमाले माया गरेर एक्जाममा यदि पर्सेन्टेज ल्यायो भने तिमीलाई बाइक किनिदिन्छु, गाडी किनिदिन्छु भन्ने कुरा एउटा कुरा हो। हाम्रो प्रतिबद्धता के हो, निजी क्षेत्रको प्रतिबद्धता के हो, सरकारको प्रतिबद्धता के हो, सरकारका विभिन्न निकाय, सुरक्षा निकाय, ट्राफिक व्यवस्थापनको भूमिका के हो, सडक विभागको भूमिका के हो। यस ट्राफिकका विषयमा आम सर्वसाधारणको बुझाइ, ट्राफिक व्यवस्थापनका विषयमा आम सर्वसाधारणको भोगाई र स्वयं व्यवस्थापन गर्ने निकायको भोगाईहरू हेर्ने हो भने देश कस्तो छ भन्यो भने हाम्रो ट्राफिक व्यवस्था हेऱ्यो भने भन्न सकिन्छ ठ्याक्कै त्यस्तै छ। अस्तव्यस्त, काहीँ बन्न खोजे जस्तो, काहीँ बनाउन खोजे जस्तो, काहीँ हुन खोजे जस्तो, त्यहाँ पनि गर्न नगरे जस्तो, कोही गर्न खोज्ने, कोही गर्न नदिने, कोही गर्ने जस्तो गर्ने, कोही गर्न सक्ने, कोही गर्न नसक्ने, यी यस्तै अस्तव्यस्तताका बीच सिङ्गो समाज अगाडि बढिरहेको अवस्था चाहिँ एउटा प्रतिबिम्ब हो। यो व्यवस्थापन तपाईँ हामी सबैले दैनिक महसुस गरेकै कुराहरू हुन्। तर सधैँ एउटै स्थितिमा चलिरहन्छ भन्ने हुँदैन। स्थिति परिवर्तन गर्नको लागि हामीले नै कोसिस गर्ने हो र त्यो कोसिसलाई इमान्दारिताका साथ गर्ने हो भने, स्वार्थरहित ढङ्गले गर्ने हो भने सफल हुन सक्छ। र म आगामी यस्ता कार्यक्रमहरू आइडियाको प्रेजेन्टेसनको लेभलमा आउन् भन्ने चाहन्छु। अर्को वर्षको वैशाख 2 गते हुने कार्यक्रममा विभिन्न निकायले ट्राफिक व्यवस्थापन सुधार गर्ने आफ्ना योजनाहरू सुनाउने कार्यक्रम बनोस्, न कि हामीले एक एक पालै पालो भाषण गर्ने कार्यक्रम बनोस्। अर्को वर्षको कार्यक्रम आजैबाट तय गरौँ कि सुधारका नीतिहरू कस्ता हुनुपर्छ, कुन ढङ्गले गर्ने हो, के के गर्न सकिन्छ, हाम्रो प्रतिबद्धता के हो, निजी क्षेत्रको प्रतिबद्धता के हो, सरकारको प्रतिबद्धता के हो, सरकारका विभिन्न निकाय, सुरक्षा निकाय, ट्राफिक व्यवस्थापनको भूमिका के हो, सडक विभागको भूमिका के हो, यी सबै भूमिकाहरू एक ठाउँमा राखेर हामीले एउटा जोइन्ट टिम बनाएर यसरी अगाडि बढ्न सक्छ भनेर सरकारलाई यसमा दबाब दिएर यो कार्यक्रम लागू गर्नको लागि दबाब दिन सक्ने तवरमा हामीले तयारी गर्न सक्यौँ भने साँच्चै नै यो कार्यक्रम सफल हुन्छ। हामीसँग एक वर्ष समय छ, आगामी वर्ष यसरी काम गरौँ, सबै स्टेक होल्डरहरू एकै ठाउँमा उभियौँ, सबैजनाले तयारी गरौँ, अन्तर्राष्ट्रिय अभ्यासहरू हेरौँ र तयारी गरौँ। हो, वास्तवमा हामी ऐन नियमका कारणले गर्दा पनि कैयौँ कुराहरू हुन सकेको छैन, गर्न सकेको छैन। हामी नीति निर्माताका हैसियतले ती ऐन नियमलाई समयानुकूल परिमार्जित गर्ने, परिवर्तन गर्ने, नयाँ कायम गर्ने कुरामा प्रतिबद्धता जनाउन चाहन्छौँ र म त्यसका लागि आफ्नो कार्यकालमा ऐनमा गर्नुपर्ने सुधारका लागि काम गर्ने प्रतिबद्धता सबभन्दा पहिला देखाउन चाहन्छु। सबैभन्दा बढी सक्रिय रहेर ऐनमा देखिएका समस्या समाधान गर्न म आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, अब एउटा सार्वजनिक यातायातको विषय आउँछ जुन रिलायबल हुनुपर्छ। अर्को अनुगमन गर्ने, नियमन गर्ने निकायहरू हुनुपर्छ जहाँ नीति नियमहरू सही बनेर त्यसले सही ढङ्गले काम गर्नुपर्छ। अर्को आम नागरिक जो जिम्मेवार हुनुपर्छ, जसले जिम्मेवार यात्रुको भूमिका निर्वाह गर्नुपर्छ। यी सबै कुरामा प्रविधिको सदुपयोग हुन सक्यो भने हामीले हाम्रो सार्वजनिक यातायातको अनुभव, सडकमा हामी हिँडडुल गर्ने, चढ्ने अनुभव परिवर्तन हुन्छ, यो गर्न सकिन्छ। यसका लागि सबै निकायहरू एक ठाउँमा आउन जरुरी छ। यहाँ विभिन्न निकायका कामहरू बिचको अन्यल यति धेरै छ कि कुन कुरा यातायातले गर्ने हो, कुन कुरा गृहले गर्ने हो, त्यस अन्तर्गतका पनि विभागहरू छन्। त्यो एउटा अन्यलका कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परेको छ। तर दुर्घटना न्यूनीकरण राज्यको दायित्व हो, गृह मन्त्रालयको दायित्व हो, नागरिकको ज्यान बचाउने दायित्व सबैभन्दा ठुलो दायित्व हो भन्ने जस्तो मलाई लाग्छ। त्यसका लागि यसको सोर्स सुरक्षित ढङ्गले सवारी चालन, सवारी सञ्चालन हाम्रो लागि प्राथमिकता हुनुपर्दछ। जस्तो ड्राइभर लाइसेन्स दिने निकाय एउटा छ, त्यो लाइसेन्स प्राप्त गरेको मान्छेले सही ढङ्गले सवारी चलाएको छ कि छैन भन्ने कुरा हेर्ने, त्यसलाई रेगुलेट गर्ने निकाय अर्को छ। म त भन्छु रोड टेस्ट नगरिकन ड्राइभिङ लाइसेन्स दिने जुन परिपाटी छ त्यो परिपाटी नै ठिक छैन, त्यसलाई परिवर्तन गर्नुपर्छ। विदाउट रोड टेस्ट त्यो कुनै एउटा ठाउँमा चलाइएको त्यहाँभित्रका कयौँ कुराहरू छन्। त्यहाँ घुमाएर त्यो एउटा निश्चित ठाउँमा 8 बनाउने हो कि 9 बनाउने के बनाएर लाइसेन्स यहाँ हेऱ्यो, चलाएर अलिअलि रोकेर स्टप गरेर साइड लगाएर यी चिजहरू हेरेर जुन ढङ्गले दिइएको छ, म यसलाई एकदमै कडाइका साथ दिनुपर्छ, लाइसेन्सै दिनुहुन्न भन्ने मान्छे होइन। तर सडकमा सवारी बोकेर जाने मान्छेलाई ट्राफिक नियम पालना गर्ने तरिकाहरू थाहा हुनुपर्छ, राम्रोसँग सवारी सञ्चालन गर्न सकेपछि मात्र दिनुपर्छ भन्ने कुरामा चाहिँ म अडिग छु। बुवा आमाले माया गरेर एक्जाममा यदि पर्सेन्टेज ल्यायो भने तिमीलाई बाइक किनिदिन्छु, गाडी किनिदिन्छु भन्ने कुरा एउटा कुरा हो।